राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने बताएका छन्। भेलामा 1500 जति प्रतिनिधिको सहभागिता रहने बताएका छन्। उनले नयाँ राजनीतिक दल भएकाले प्रतिनिधिको चाप रहेको र 500 प्रतिनिधिहरू उपस्थिति रहने गरी व्यवस्था मिलाएको बताएका छन्। महामन्त्री बुर्लाकोटीले केन्द्रीय समितिदेखि पालिकाको प्रतिनिधिसम्म राष्ट्रिय भेलामा अटाउन कोसिस गरिएको बताएका छन्। करिब 400 पालिकामा पार्टीको संरचना बनेको र 2000 भन्दा बढी वडाहरूमा संरचना बनेको दावी गरेका छन्। वडाबाट प्रतिनिधित्व ल्याउन सक्ने अवस्था नरहेको र पालिकाको तर्फबाट प्रतिनिधिहरू छनौट भएर आउने गरी व्यवस्था गरेको जानकारी दिएका छन्।
राष्ट्रिय भेलाको सन्दर्भमा हामीले तयारी सुरु गरेको करिब चाहिँ 15 दिन जति भएछ। 15 दिन अगाडिदेखि हामीले तयारी गर्दै गर्दाखेरि अब विशेष गरी हाम्रो चाहिँ यो सूचना पठाउने र त्योसँग सम्बन्धित तयारी, यसको नोटिस त पहिला नै गएको थियो। यो 15 दिनको दौरानमा हामीले राष्ट्रिय भेलाको धेरै चिजहरूको तयारी सकिसकेका छौँ। जस्तै भेनुको चाहिँ तयारीहरू भयो, त्यसमा आउने प्रतिनिधिहरूको चाहिँ त्यो मापदण्ड तोक्ने कुरादेखि लिएर प्रदेश जिल्लाहरूबाट पालिकाबाट आउने प्रतिनिधिहरू कसरी आउनेदेखि लिएर प्रतिनिधिहरू तोक्नेसम्मको कामहरू चाहिँ लगभग लगभग सकिसकेको अवस्था छ। यो असोज 1 र 2 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा हुने राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ। हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ अहिले। त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ, तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ। त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ।
रास्वपाले उपत्यका बाहिरबाट आउने प्रतिनिधिका लागि आवास र यातायातको व्यवस्था हुने जनाएको छ। राष्ट्रिय भेलाको तयारीका लागि 15वटा उपसमिति गठन भएको र केन्द्रीय समितिको सदस्यहरूले नेतृत्व गर्ने गरी उपसमिति बनाई काम गरिएको बताएका छन्।